नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, हाम्रो फाइनल्ली चाहिँ जुन स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ चाहिँ हामीले जेनरल पब्लिकको भरेको थियौँ, त्यसको क्यापिटल नेपाल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले चाहिँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ। र आजको भिडियोमा चाहिँ हामी यसमा चाहिँ कति आवेदन परेको थियो, कतिजना लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो, कतिजनाको चाहिँ हात खाली भयो र त्यसै गरी चाहिँ यसको रिजल्ट चाहिँ तपाईँले कुन कुन साइटमा चाहिँ सबैभन्दा छिटो हेर्न सक्नुहुनेछ र साथै तपाईँलाई यो कम्पनीको आइपिओ परेको छ भने चाहिँ यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्म पुग्न सक्ला र यसबाट चाहिँ हामीलाई कतिको प्रफिट हुन सक्नेछ आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी कुरा गरौँ अब हाम्रो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ अन्तिम चरणमा चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले कुल करिब 5,66,50,000 को चाहिँ 40% बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो भने करिब 2 करोड 31 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेकोमा रु 100 रुपियाँ अङ्कित दरमा बिक्री राखेको थियो, जसमध्ये कुल करिब 2,31,000 किता चाहिँ यसले नेपालमा रहेको फरेन इम्प्लोइ र त्यसै गरी चाहिँ जेनरल पब्लिक सबैको निम्ति निष्कासन गरेको थियो। 10% करिब 23,100 किता फरेन इम्प्लोइलाई, 11,550 किता म्युचुअल फन्डलाई र त्यसै गरी 1,155 किता कर्मचारीलाई छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ कुल करिब 1,94,115 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो साउन 30 गतेदेखि भाद्र 3 गतेसम्म। र यो कम्पनीको आइपिओमा चाहिँ एकदम उत्साहपूर्वक चाहिँ आवेदन परेको छ। करिब 3 वर्षपछि सबैभन्दा धेरै यति धेरै आवेदन परेको छ। विशेष गरी चाहिँ अब अहिले चाहिँ नयाँ आइपिओहरू चाहिँ लगातार मात्रामा खुलिरहेका छन्, त्यस कारणले गर्दाखेरि पनि लगानीकर्ताहरू चाहिँ पूर्ण रूपमा सक्रिय भएको भने हामी हेर्न सक्दछौँ भने त्यसै गरी चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आकर्षित भएको चाहिँ हामीले सजिलै हेर्न सक्दछौँ। र यो कम्पनीमा कुल आवेदनकै कुरा गर्ने हो भने करिब 25,28,521 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको थियो साथीहरू। र उहाँहरूले चाहिँ करिब 2,93,81,650 किताको लागि आवेदन परेको थियो, जुन चाहिँ करिब आवेदन चाहिँ निष्कासन गरेको भन्दा आवेदन चाहिँ करिब 150 गुणाभन्दा चाहिँ बढी आवेदन परेको थियो। 150 जना मध्ये चाहिँ जम्मा अब एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अब यसको क्यापिटल नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले चाहिँ यसको जुन आफ्नो अफिसमा अघि 10 बजे चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गरेको छ। र बाँडफाँड गर्दाखेरि चाहिँ हाम्रो जम्मा कतिजना लगानीकर्ताहरूले यो कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनुभयो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ जम्मा 19,411 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नु भएको छ। 19,411 जना लगानीकर्ताहरूले, सोही मध्ये थप 5 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एक एक किता थप गरेर 11 11 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नु भएको छ। यसमा जम्मा तपाईँको 19,411 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्दाखेरि चाहिँ हात खाली हुनेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै रहेको छ। करिब 25 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली भएको छ। र यो भिडियो जो जो साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ आइपिओको रिजल्ट हेर्नको निम्ति चाहिँ तपाईँले चाहिँ गुगल क्रोममा गएर चाहिँ यसको रिजल्ट चाहिँ भर्खर अहिले 10 बजे बाँडफाँड भएको छ र तपाईँलाई 1 देखि 1.5 घन्टा चाहिँ तपाईँको सिस्टममा चाहिँ अपलोड हुन टाइम लाग्छ। त्यस कारणले तपाईँले केही समय चाहिँ धैर्य गर्नुहोला। र त्यसपछि गुगल क्रोममा गएर चाहिँ तपाईँले सिडिएससीको iporesult.cdsc.com.np मा गएर पनि तपाईँले यसको रिजल्ट हेर्न सक्नुहुनेछ भने त्यहाँ डिम्याट नम्बर हानेर। त्यसै गरी चाहिँ तपाईँले नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको चाहिँ वेबसाइटमा गएर तपाईँ आइपिओ रिजल्ट भन्ने सेक्सनमा गएर तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। सबैभन्दा छिटो हेर्ने तरिका भनेको यही दुईवटा रहेको छ भने अब ढिला हेर्दाखेरि चाहिँ बेलुकासम्म वा भोलि बिहानसम्म चाहिँ तपाईँको जुन तपाईँले भरेको मेरो सेयर छ, मेरो सेयरको चाहिँ माई आस्पामा गएर चाहिँ तपाईँ एप्लिकेसन गएर हेर्नुहुन्छ भने एलोटेड भन्ने ठाउँमा चाहिँ तपाईँको त्यहाँ भेरिफाइड भनेको ठाउँनिर एलोटेड वा not allotted भनेर तपाईँलाई देखाउँछ। यदि पऱ्यो भने एलोटेड, not पऱ्यो भने not allotted भनेर देखाउँछ। तर त्यो चाहिँ टाइम लाग्छ, भोलि बिहानतिर मात्र देखाउँछ। त्यस कारणले गर्दाखेरि छिटै हेर्ने हो भने चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ सिडिएससीको आइपिओ रिजल्टमा गएर छिटो हेर्नु होला। iporesult.cdsc.com.np गएर हेऱ्यो भने चाहिँ त्यसमा चाहिँ अब 1-1.5 घन्टापछि चाहिँ देखाउँछ। त्यसको निम्ति तपाईँले केही समय चाहिँ धैर्य गर्नुहोला। र साथीहरू, यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई परोस्, हाम्रो तर्फबाट तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ पुनः। र साथीहरू, तपाईँलाई यदि यो कम्पनीको आइपिओ परिसकेको छ र तपाईँले यो भिडियो अलिक पछि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई यसको मूल्य कति पुग्न सक्ला सेकेन्डरी मार्केटमा भन्दाखेरि चाहिँ यो कम्पनीबाट चाहिँ अत्याधिक मात्रामा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट हुन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ साथीहरू। किनकि यस कम्पनीको चाहिँ तपाईँको अब यसको जुन यसले विवरणपत्र निष्कासन गरेको छ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यस कम्पनीको अब नेटवर्थै करिब 171 रुपियाँ रहेको छ, 171 रुपियाँ 9 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि यो कम्पनीको अब सेकेन्डरी मार्केटमा नै तपाईँको 171 रुपियाँ भएपछि त्यसको 3 गुणासम्म चाहिँ नेपालमा चाहिँ ओपनिङ रेन्ज तोकिने चलन रहेको छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ ओपनिङ रेन्ज चाहिँ तपाईँले 171 रुपियाँदेखि तपाईँले करिब 510 रुपियाँसम्म त प्रति किता पाउनुहुनेछ। त्यसै गरी चाहिँ अब यो अब स्वाभाविक रूपमा तपाईँको लघुवित्त सेक्टर कम्पनी भयो। लघुवित्त सेक्टर कम्पनीहरूको चाहिँ बजारमा चाहिँ अत्याधिक मात्रामा चाहिँ मूल्य हुने गर्दछ, किनकि यिनीहरूको चाहिँ सप्लाई थोरै हुने गर्छ, थोरै किता चाहिँ यिनीहरूको निष्कासन हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको बजारमा चाहिँ मूल्य चाहिँ तपाईँको एकदम हाइली चाहिँ तपाईँको डिमान्ड आउँछ है। र सेलिङ त एकदम थोरै हुन्छ, कितै थोरै भएपछि पर्ने मान्छे थोरै हुन्छ, अब बेच्ने मान्छे पनि थोरै भएपछि त डिमान्ड हाई आउँदाखेरि मूल्य स्वाभाविक रूपमा बढ्छ। अब यही कम्पनीको कुरा गर्ने भने जम्मा तपाईँको 1,94,000 किता छ। अब 1,94,000 कितामा तपाईँको कति चाहिँ सप्लाई आउँछ त होइन, सबैले त बेच्छन् भन्ने छैन। 50% आयो भने पनि तपाईँको 90,000 आउँछ, त्योभन्दा माथि मरिगयो नि आउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यसको मूल्य चाहिँ धेरै नै पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र यसको अहिले तपाईँको चाहिँ नयाँ हेर्ने हो भने, डाटा हेर्ने हो भने चाहिँ अहिलेको रिपोर्ट हेर्ने हो भने चाहिँ आर्थिक वर्ष 81-82 को थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ यसको इपिएस 26 रुपियाँ रहेको छ भने बुक भ्यालु करिब 191 रुपियाँ रहेको छ। देशभरि यसको 12वटा शाखा रहेको छ। र यो कम्पनीको चाहिँ मिनिमम पनि तपाईँको चाहिँ सेकेन्डरी मार्केटमा प्रति किता 1500देखि 2000सम्म त सजिलैसँग पुग्न सक्ने सम्भावना रहेको छ भने त्योभन्दा माथि चाहिँ तपाईँको चाहिँ 2500, 3000, 3500सम्म पनि पुग्न सक्ने सम्भावना रहेको छ। यो सम्भावना भने यसभन्दा अगाडिको कम्पनीको चाहिँ हामीले हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर कम्पनीहरूको चाहिँ एकदम बजारमा चाहिँ ठुलो मात्रामा चाहिँ मूल्य चाहिँ पुग्न सक्ने हामीले यसभन्दा अगाडि पनि विभिन्न कम्पनीहरूको चाहिँ देखेका छौँ है। चाहे त्यो महिला लघुवित्त होस्, जालपा लघुवित्तहरू होस्, तिनीहरूको पनि मूल्य चाहिँ अत्याधिक मात्रामा चाहिँ बढेको थियो है। अब त्यस्तै चाहिँ यो कम्पनीको पनि अब माइक्रो फाइनेन्स सेक्टर कम्पनीको मैले अघि नै भनिहालेँ, यिनीहरूको चाहिँ सप्लाई थोरै हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको मूल्य चाहिँ बजारमा चाहिँ धेरै नै हुनसक्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ 10 किता सेयर परेको छ भने सजिलैसँग चाहिँ तपाईँको चाहिँ 20,000देखि तपाईँको 30-35 हजार रुपियाँसम्म चाहिँ सजिलैसँग पुग्न सक्ने सम्भावना बोकेको छ है। त्यस कारणले त्योभन्दा माथि जाँदैन भन्ने पनि होइन, त्योभन्दा माथि पनि पुग्न सक्छ, त्यति नपुग्न पनि सक्छ। त्यो चाहिँ अब सम्भावना कुरा गरेको मैले, तर नर्मल्ली चाहिँ यसभन्दा अगाडिको जुन हाम्रो लघुवित्त सेक्टरको कम्पनीहरूको चाहिँ आँकडाहरू हेर्ने हो भने चाहिँ यो कम्पनीको चाहिँ सोही मात्रामा चाहिँ हाम्रो चाहिँ मूल्य सजिलै पुग्न सक्ने सम्भावना रहेको छ। र यो कम्पनीले बोनस दिन सक्ने सम्भावना कति रहेको छ भन्दाखेरि चाहिँ यसको अब आर्थिक 81-82बाट पनि यसले बोनस दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। यसको इपिएस चाहिँ अहिले ठिकठाकै रहेको छ होइन, या जम्मा 26 रुपियाँ भनेपछि ठिकठाकै रहेको छ यसको इपिएस। बोनस दिन सक्ने सम्भावना बोकेको कम्पनी हो। बोनस दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ यो कम्पनीको चाहिँ अब त्यो चाहिँ म्यानेजमेन्टकोमा भर पर्छ होइन। तपाईँको अब यिनीहरूले सञ्चालक समितिहरूले निर्णय गरेर दिने कुरा हो, अब त्यो दिन्छ कि दिँदैन भन्ने कुराहरू हो। र त्यसै गरी चाहिँ अब यो कम्पनीको चाहिँ अब हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यो कम्पनीको चाहिँ कहिलेसम्म आउन सक्ला, यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि चाहिँ तपाईँको 20-25 दिन त तपाईँले न्यूनतम पनि यो कम्पनीको चाहिँ आइपिओ लिस्टिङ हुन टाइम लागि नै हाल्छ। त्यसको लागि चाहिँ तपाईँले नेपालमा 20देखि 25 दिनसम्म चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ तपाईँको अब यो कम्पनीलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ है, किनकि माइक्रो फाइनेन्स सेक्टर कम्पनीहरू भनेको चाहिँ एकदम राम्रो मानिन्छ नेपालमा। बुल मार्केटमा झन् यिनीहरूको मूल्य बढेर कहाँ पुग्छ। तर सर्ट टर्ममा सेल गर्ने हो भने चाहिँ तपाईँको यदि विचार सर्ट टर्ममै सेल गरौँ भन्ने टाइपको छ भने चाहिँ तपाईँले चाहिँ मूल्य पिकमा पुगेको बेला बेचिहाल्नु होला है, नत्र फेरि नेगेटिभ सर्किट लागेको खण्डमा चाहिँ फेरि यो कम्पनीहरूको चाहिँ मूल्य धेरै नै माथि पुगेको हुन्छ। दिनमै तपाईँको 2-3 हजार रुपियाँ चाहिँ तपाईँको चाहिँ घाटा लाग्न सक्ने सम्भावना चाहिँ हुन्छ। मान्लियो अब तपाईँको मूल्य बढेर तपाईँको 25,000 पुग्यो, अब यदि नेगेटिभ सर्किट लागेको खण्डमा त तपाईँको एकैचोटि 2500 रुपियाँ घट्छ, फेरि दोस्रो नेगेटिभ सर्किट लाग्यो भने 2500 घट्छ, बढे पनि 2500 बढ्छ, फेरि त्यसपछि 3000 बढ्छ दिनकै, त्यसपछि 4000 बढ्छ दिनकै होइन। यसरी मूल्य पिकमा पुगेको बेलामा चाहिँ तपाईँले चाहिँ एटलिस्ट के गर्नु होला भन्दाखेरि बजारमा चाहिँ सप्लाई हेर्दै जानु होला, हेर्दै जानु होला, हेर्दै जानु होला होइन। सप्लाई जब हाई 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 आउनु थाल्छ त्यसपछि त्यो बेलामा चाहिँ आफैले निर्णय गर्नुपर्छ कि अब मैले यो बेच्ने बेला आयो भन्ने कुरो चाहिँ तपाईँले निर्णय गर्नुपर्छ। त्यसको लागि चाहिँ चनाखो भएर एटलिस्ट एक दिनमा चाहिँ केही नगरे पनि बेलुका 3 बजेपछि चाहिँ आज बजारमा कति सप्लाई आएर छ, कति बिक्री भएछ, डिमान्ड कति आएको थियो भन्ने कुरो चाहिँ तपाईँले हेर्नुभयो खण्डमा चाहिँ तपाईँ साथीहरू स्वस्तिक लघु वित्तको बारेमा यति नै जानकारीहरू रहेको छ। तपाईँलाई पऱ्यो कि परेन अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।